मान्छे यो लकडाउनले गर्दाखेरि बिजनेस नभएर हाफ माइन्ड भइसकेको छन् मान्छे, कसैको घर लिलाम, कसैको गाडी लिलाम, कसैको मृगौला फेल, कसैको क्यान्सर, यो भएर मान्छे त फुसिसिरहेको छन्। म त फेरि फ्रेस मान्छे, म एउटा खेलाडी, डाइट साइड जिम फ्रेस हुनु सर।
तपाईँ चाहिँ फ्रेस हुनुहुन्छ।
मलाई म के छ, म हट्टकट्ट छु, म अब आफूलाई मेन्टेन गरिरहेको छु, म जाँड रक्सी खान्न, वायत कुरामा हिँड्दिनँ, आफूलाई मेन्टेन गर्छु, एक छाक भात खान्छु, एक छाक तपाईँको फलफुलहरू खान्छु। अब यहाँ त दुई छाक नखाने, तिन छाकमा के अरे 2 केजी चामलको भातै हानिदिने खाने, अनि एकचोटि हस्पिटलै नजाने, हस्पिटल गयो भने तपाईँको संसार तार सार सब चेकअप गर्ने, यस्ता यस्तै यस्तै वायत कुरा नगर्नु सर, मसँग लेभलको कुरा गरिदिनु न सर यार एउटा एकछिन।
ओके, अब पछिल्लो समय जुन एकजना जुन प्रकाश तामाङको विषयमा म प्रकाश तामाङसँग बिहे गर्न पनि सक्छु होइन भनेर झरना नामका एक युवती चाहिँ उहाँ सोसियल मिडियामा आउनुभएको छ।
होइन, यस्तो त्यो युवतीलाई म च्यालेन्ज गरेर के भन्न चाहन्छु, मैले उसलाई रेस्पेक्ट गर्छु होइन, उसलाई म रेस्पेक्ट
उहाँको विषयमा उहाँले तपाईँले एकदमै नराम्रो कमेन्टहरू गर्नुभयो अरे भन्ने कुरा छ, के भन्नु?
एज नमिलेर उहाँ सुटु के अरे सुगर ड्याडी के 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 भनेर गोलीकाण्ड अमेरिकामा लासै फेला परेको छैन। त्यो बहिनीलाई के भन्न चाहन्छु भने भाइरल हुन आएको भए नेपाली पुरुष अझ आओ, कसरी भाइरल गर्ने कुरो हामीसँग छ, के गर्नुपर्छ, नत्र भने आफ्नो काम गरेर नानु, म तिमीलाई रेस्पेक्ट गर्छु। यस्तो बुढा मान्छेको पहिला आएर हुँदैन न के विचार
तर उहाँको मान्छे हो नि, तँलाई थाहा छैन लभ is blind भन्ने कुरो, माया अन्धो हुन्छ अरे क्या, जतिखेर पनि गर्न सकिन्छ अरे क्या, मायाले उमेर देख्दैन अरे क्या।
ल त्यही माया म के भन्छु भने अब त्यो बहिनी 15 कति 21-22 वर्षको बहिनी, त्यो बुढा अब 60 कति 50-60 वर्षको बुढा मान्छेसँग त्यो एज पनि मिल्दैन, त्यो त हरेक त्यो केही कुराहरू मिल्दैन। तर हाम्रै युट्युबको साथीहरूले अब हल्का
तर उहाँले मन पराउनु भयो भने तपाईँले के को चाहिँ
त्यो इम्पोसिबल कुरा हो, त्यो हुँदै हुँदैन, असम्भव कुरा हो। त्यो भयो भने म के भन्न चाहन्छु नेपालको केटीहरूलाई के भन्न चाहन्छु नि, अब आफ्नो लेभलमा बस्नु तिमीहरू होइन, उहाँ अमेरिका जस्तो गोली खालाउ फेरि त्यो कुरा विचार गरेर भन्न चाहन्छु।
किन के माया गर्नै नपाउने?
सुन्नु न, त्यो बहिनीले आफ्नै 24-25 वर्षको यौन केटा पाउँदैन, तपाईँको त्यो बुढो मान्छे त्यो तपाईँको कति वर्ष हराएको अरे के आएको अरे, अनि त्यस्तोमा लाग्ने हो सर, त्यस्तो वायतमा लाग्नुहुन्छ? मैले पनि मेरो प्रेमी मेरो वाइफ हुनुहुन्छ,
त उहाँको नैसर्गिक अधिकार हो नि, म कोसँग बिहे गर्छु कोसँग
त्यस्तो हुँदैन सर। यो जापान हङकङ तपाईँको अरू त्यो उत्तर कोरिया भयो भने सिधै गोली लगाएर हानिसक्थ्यो, नेपालमा फ्री कन्ट्री भएर हो, आफ्नो लेभलको आफ्नो प्यारल आफ्नो चाहिँ आफ्नो सुहाउने बाहेक अरूसँग बिहा गर्न पाइँदैन सर, त्यो इम्पोसिबल कुरा हो, त्यो विकृति भयो नि सर।
कसरी विकृति हुन्छ? कुनै मान्छे उसलाई मन परेर बिहे गर्छ भने त्यो विकृति हुन्छ?
भोलि सुन्नु न, त्यो यस्तै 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 विकृतिले गर्दा भोलि त्यो के अरे त्यो बाउले के छोरी बलात्कार, अनि छोरीले बाउ बलात्कार गर्यो भने को जिम्मेवारी छ यहाँ? सुन्न, त्यो केटी 21-22 वर्षको, बुढो छ 55 वर्षको, यही हाम्रो अब आउने पुस्ताका बच्चाहरूले सिकेर भोलि केही पनि होइन रहेछ, यो त भाइरल भएपछि बिहा गर्नु मिल्ने रहेछ, कास्टले केही फरक पर्दैन भनेर भोलि त्यहीँ छोरी र बाउ नै बिहा गर्न थाल्यो भने कसो के हुन्छ? त्यही भएर यो हामीले रोक्नु होइन, यो रोक्नुपर्छ।
तपाईँ अहिले धेरै नेगेटिभ जानुभयो क्या।
आफ्नो प्यारल, आफ्नो एजुकेसन, आफ्नो लेभल, एभ्रिथिङ मिल्ने बिहा गर्नुपर्छ, उसको सुलभ उसको भविष्य राम्रो हुन्छ। अब यस्तो यो थाङ्ना माग्ना यो सुन्नु, अब म के अब 70 वर्ष बुढी खोज्दै हिँड्नु अब बिहा गर्ने भनेर? तिमीहरू चाहिँ सरापेर बसिरह स्वास्नीको पेटीकोट मुनि, हामी चाहिँ देशको लागि लडेर केही गर्छौँ, देशको लागि हामी केही गर्छौँ, तिमीहरू चाहिँ सरापिरहोस् भन्न चाहन्छु।
तपाईँ पछिल्लो समय विशेष गरेर यो प्रकाश तामाङको विषयमा तपाईँले अभिव्यक्ति दिनुभएको छ।
हजुर
दुईजना युवतीहरूमाथि तपाईँ एउटाले फोन गरेर एउटालाई त्यसले त तिमीले यस्तो भन्यो भने उस्काउने, फेरि अर्कोलाई तिमीलाई त त्यसले फलानाले यस्तो भन्दैछ के हो भनेर उस्काउने, तपाईँ अलिकति दले जस्तो देखियो क्या त्यहाँ, तपाईँ ब्रोकर मान्छेलाई जुदाउने खालको त्यस्तो बिचौलिया जस्तो देखियो क्या।
होइन सर, बिचौलिया होइन सर, म बक्सर एउटा रेस्लर फाइटर हो होइन, मलाई फाइटिङ भनेको एकदम मनपर्छ होइन।
के छ तपाईँको भूमिका? बिचौलिया हो भनेपछि दुईजना बिच तपाईँ फाइटिङ गराउन चाहनुहुन्छ?
होइन उनीहरूलाई मैले भनेको फाइटिङ गरेर चाहेन, उनीहरूलाई भनेको होइन तिमीहरूलाई चित्त नबुझेको कुरा किन युट्युबमा आएर बोल्ने, आएर रिङमा भिड्यो न तिमीहरू के हो कुरो, त्यहाँ थाहा भइहाल्छ नि भनिदिएको मैले।
तर तपाईँले अनि फलानाले त तिमीलाई यसो भन्यो भनिदिने, अनि फेरि उता फोन गरेर फलानाले यसो भनिदिने भने अनि तपाईँ बिचौलिया भएन भने
होइन सर, यस्तो तपाईँले कुरो नबुझेको सर, पत्रकार सर, तपाईँ फेरि फेरि यो साम्य भएको विश्व भएको घाउमा चाहिँ तपाईँले कोट्याउने कोसिस नगर्नु। मैले के भने जनताले भनेको कुरा यस्तो यस्तो नानी हो भनेर मैले सम्झाएको उहाँहरूलाई, त्यस्तो मैले के भन्नु
कहाँ सम्झाउनु भयो? हामीले नि हेरेका छौँ तपाईँले बोलेको भिडियोहरू, तपाईँले कल गरेकोहरू, फलानाले तिमीलाई यस्तो भन्दैछ, ढिलानाले यस्तो भन्दैछ भनेर यसरी समाजमा अराजकता फैलाउन खोज्ने तपाईँ
होइन। कल त अब यस्तो हो, कोही बहिनी कोही आफूले कोही होइन, त्यस्तो होइन, त्यस्तो अराजक होइन, त्यो बुन्दीले त्यो अलिकति अनर्थ बुझेर हो। मैले राम्रो शिक्षा दिएको र मैले दिएको शिक्षाले केही सिकुन् भनेर मैले शिक्षा दिएको हो। र
कस्तो शिक्षा दिनुभयो? झगडा गर्ने शिक्षा दिनुभयो तपाईँ?
झगडा भनेको कुरो यो युट्युबमा आएर बौलाएर कराएर टिकटकमा आएर कराएर
अनि तपाईँ पनि त युट्युबमै आएर चिच्याउनु भएको छ त।
यो त मेरो पेसै हो त सर।
अनि उहाँहरूलाई अनि तपाईँ भनेपछि अरूलाई झगडा गर्ने तपाईँ पेसा हो?
होइन उनीहरूलाई त्यो होइन यस्तो के मैले त्यस्तो गर्नुहुन्न नानी हो भने हो, उनीहरूलाई खास त्यस्तो होइन, मलाई त्यो चासो परेको कुरो होइन। अब उनीहरू भर्जिन थियो कि उनीहरूले बिहा गरून् कि के गरून्, मलाई चासो परेको कुरो होइन सर। अब यो आइना यस्तो यस्तो त क्वेसन नगर्नुहोस्, म एउटा आफ्नै फिल्डमा भएको मान्छेलाई अब यस्तो यो
तपाईँ बोल्ने बेलामा बोल्ने, अनि हामीले त्यसको त्यो विषयको क्ल्यारिफाई गरौँ, त्यो विषयको के हो त सत्य कुरो खोज्न चाहिँ तपाईँ प्रश्न नगर्नु भने।
होइन, पत्रकार सरहरूले जुन पत्रकार सरहरूले गरेको उहाँले गरेको क्वेसनको उत्तर दिए मैले के बिगारेँ त? मैले उहाँले जे क्वेसन गर्नु उत्तर ल भन्नु ल, के भन्नु पर्यो ल भन्नु।
त्यही त म पनि प्रश्न सोध्दैछु कि तपाईँलाई। त्यही त तपाईँ बिचौलिया हो।
होइन सर, म एउटा चाहिँ राष्ट्रको एउटा गहना हो र देशमा केही गर्नुपर्छ भनेर विभिन्न देशमा चाहिँ आफ्नो देशको झन्डा लगेर आफ्नो कम्पनीको नेतृत्व गरेर एउटा केही गर्नुपर्छ भनेर एउटा शिक्षा दिएर हिँड्ने व्यक्ति हो। के का बेचौला
कुन ठाउँमा लाउने गाना हो तपाईँ? टाउकोमा, हातमा, केमा?
होइन त सर, तपाईँ कस्तो क्वेसन गरे क्या तपाईँले यार? तपाईँ केटी क्रेजी हो कि क्या हो? तपाईँ केटीको कुरा गर्नुहुन्छ युट्युबमा आएर, राम्रो राम्रो कुरा गर्नु न, बालनको कुरा गर्नु, हर्कको कुरा गर्नु।
तपाईँ आफैले गऱ्यो भने चाहिँ राम्रो हुने, अरूले गऱ्यो भने चाहिँ नराम्रो हुने हुन्छ।
तपाईँ हर्कको र बालनको कुरा गऱ्यो भने चाहिँ युट्युबमा भ्यू चल्दैन अनि त्यही अनि दाम आउँदैन भनेर खालि ऋतु र झरनाकै कुरा गर्नुपर्छ तपाईँलाई।
त्यही त हरेक आजभोलि धेरै भएन, लगभग एक हप्ता तपाईँले झर्ना र ऋतुको मात्रै बोलिरहनु भएको छ। खासमा के हो तपाईँ?
मैले बोलेँ होइन सर, यो देश संसारभर बसेका Japan, Hong Kong, America, Australia, New Zealand, Switzerland, Singapore बस्ने र खाडी बस्ने साथीहरूले चाहिँ के भने ल बोलिदिनु पऱ्यो तपाईँले, के हो पानीको पानी दुधको दुध, हामी त भ्रममा पऱ्यो यहाँ, हामी त्यहाँ देशको लागि के गर्नुपर्छ, हामीले दिएको रेभिटेन्टले चाहिँ देश चलिरहेको छ, हामीलाई भ्रम
तर कमेन्टमा तपाईँले रिप भन्दा अरू केही छैन। कुन चाहिँले सोध्यो तपाईँले यो कुरो, यो विषयमा तपाईँ कुरो उठाउनुहोस् भनेर?
होइन। त्यो त मैले सर मैले इन्टरभ्यू दिएपछि रिप भनेको होइन, रिप नि राम्रै कुरा हो, त्यो नराम्रो होइन। रिपलाई पनि त्यस्तो नराम्रो कमेन्ट सोच्नुहुन्न। रिप गऱ्यो भनेको उनीहरूले उनीहरूकै बाबुआमा घरको आमा स्वास्नी छोराछोरी मऱ्यो भएर रिप भनेको होइन, त्यो मलाई भनेको होइन, उनीहरूको घरमा आफन्त मरेर रिप भनेको
तर तपाईँको भिडियो मुनि आएर दिइरहेछ अनि अरूले भन्यो
होइन। उनीहरूले अब यस्तो हो, जो अलिकति जो हुने खाने भयो, जो अलिकति हाइलाइटमा आयो त्यसलाई रिप भन्नु राम्रो कुरा हो, तर उनीहरूले आफैलाई गाली गरेको हो, आफूलाई सर आफै आफ्नो परिवारलाई आफ्नो स्वास्नी छोराछोरी आमालाई गाली गरेको हो उनीहरूले, हामीलाई मलाई होइन कि।
आफैले आफैले गाली गर्ने। तर पछिल्लो समय तपाईँको जति पनि भिडियोहरू छ त्यसमा सकारात्मक कमेन्ट एउटा नै देखिन्न क्या सर।
दिएको छैन। अब यस्तै
खास यसमा खास दोष कसको त? तपाईँले जे पाए त्यही बोलेर त होला नि।
दोष होइन, अब यस्तो हो, म के भन्न चाहन्छु नि, अब मैले देशमा यस्तो गर्दा गर्दा पनि तपाईँहरूले त्यहाँ अब खेतो खन्नुहुन्छ नि, राम्रो मान्छेहरूको त यहाँ हुँदै हुँदैन। अब म देश फ्यामिली नै सहित लिएर युरोप गएर बस्न सक्छु। अब यस्तै हो
भनेपछि नेपालमा तपाईँ बस्ने वातावरण छैन।
हुन त घर गाडी सम्पत्ति सब भएको मान्छे हो, तर अब यस्तै यो रिपसिप यो हार्दिक श्रद्धाञ्जली खाएर नबसौँ भन्ने कुरा आयो, यो राम्रो
अनि तपाईँ जे पाए त्यही बोल्ने, मान्छेले जुदाउने, एकअर्कामा जुदाउने काम गरेपछि अनि लेख्दैन त अनि।
होइन। त्यो मेरो जब होइन सर, त्यो म आइन, त्यो मलाई चासो परेको होइन।
तर पछिल्लो तपाईँको गतिविधिले त त्यस्तै देखियो नि,
देखियो, अब म सुधारिन्छु भन्न चाहन्छु, मैले के गल्ती गरेको छ भने सुधारिदिनु पऱ्यो नि, म सुध्रिन्छु।
भनेपछि सुध्रिनुहुन्छ अब।
तर तपाईँहरूलाई मैले यत्रो देशको लागि यत्रो लडेँ, खेलाडी बनेँ, ओनर बनेँ, यस्तो गर्दा गर्दा पनि तपाईँहरूले चाहिँ मबाट केही पाठ सिक्नुहुन्न भने हामी जस्तो मान्छेहरू नेपालमा बसेर कामै छैन। अब युरोप, अमेरिका, अस्ट्रेलिया जानुपर्ने स्थिति आयो।
हिजो मात्रै पनि तपाईँले प्रकाश तामाङले नानाथरी कुरोहरू गरेको एउटा मिडियामा देखाएको थिएँ।
होइन, अब यस्तो म 39 वर्षको भएँ, होइन, म 39 वर्षको भएँ, त्यो बुढो मान्छे मभन्दा 10 वर्ष जेठो देखिन्छ, उहाँले म 38 वर्षको भनेर भन्नुहुन्छ। यस्तो फटाहा कुरो त मिडियामा आएर मान्छेलाई भ्रम त छर्नु भएन नि त। अनि त्यो भने मैले मै 39 वर्ष भइसकेँ, मभन्दा धेरै बुढो मान्छे हो उहाँ, र उहाँले नि
तपाईँ अब हाइफाई लाइफ छ, उहाँ बिचरा उहाँ हिमाली क्षेत्रमा बसेर यति दुःख गरेर आएको मान्छे र तपाईँ कसरी सेम सेम हुन्छ त सर?
होइन यस्तो हो सर। अब मैले के भने सर, अब हाइफाई भन्दा नि अब मैले यत्रो देशमा यस्तो गर्दा गर्दा नि मेरो खेदो खन्यो भने अब म चाहिँ अब देशलाई लात हान्न त चाहन्न। जुन देशमा गए पनि अब मैले चाहिँ मेरो फ्यामिलीसहित नै मैले युरोपै गएर बस्ने विचार गरेको छु। बस्नु त अब यो दुनियाँको हार्दिक श्रद्धाञ्जली र यो रिप खाएर बस्नुभन्दा बरु युरोप, अमेरिका, अस्ट्रेलिया हान्न पऱ्यो भन्ने विचार गरेको छु मैले। तर एक्लै जान्न, म फ्यामिलीसहित जाने हो, फ्यामिलीसहित लिएर जाने।
तपाईँको डिसिजनमा तपाईँ फ्यामिली राजी हुनुहुन्छ त?
उहाँ आर्मी अफिसर हुनुहुन्छ, अब उहाँलाई मनाउनु पर्छ। मैले
उहाँ त देशका लागि लडिरहेछ, तपाईँ चाहिँ जे पाए त्यही बोलेर हिँड्नुहुन्छ अनि।
लडेको हो, सँगै हो, उहाँ कन्भेन्समा अब देशले खोजेको खण्डमा फेरि जोइन हुने तरिकाले छोडेको छ।
तपाईँले छोड्नुभयो नि त बिचमा, तपाईँ यस्तै हावा भएर बिचमा छोड्नुभयो नि।
होइन मेरो अनि यस्तो होइन, मैले देशको लागि के गर्नुपर्छ, म जस्तो मान्छेले के देशको लागि युवाहरूलाई के सिकाउनुपर्छ भने मैले शिक्षा दिएको हो नि सर। एउटा सानो एउटा व्यक्ति, एउटा गाउँमा जन्मिएको व्यक्ति आज कम्पनीको मालिक भएर विभिन्न देशमा त युरोप जस्तो, जापान जस्तो, हङकङ जस्तो देशमा गएर आफ्नो प्रतिनिधित्व गरेर आउनु सक्ने शक्तिशाली भएको छ नि, त्यो प्राउड मान्नुपर्छ क्या सर। त्यो एउटा प्राउड मान्नुपर्छ नि त मान्छेले, त्यसको लागि हो नि त लडेको मैले। आज म जाहिर खाइरहेको भए म जमदार हुन्थ्यो होला, लप्टन हुन्थ्यो होला, क्याप्टेन हुन्थ्यो होला, मेरो के भ्यालु नै हुन्थेन, मलाई कसले चिन्थ्यो, चिन्थेन नि त। आज मैले जाहिर छोडेर एउटा कम्पनीको सिइओ मालिक भएर आफूले जुन देशमा गइन्छ, युरोप, अमेरिका, हङकङ जाइन्छ, अब मिडिया पर्सन बडीगार्ड लिएर उहाँहरूको पनि आफ्नो लाइफ बनाइदिन सक्ने शक्तिशाली त भएको छु नि त म। उहाँले प्राउड गर्नु पऱ्यो नि त मलाई। खालि यो दुनियाँ केटीको कुराहरू सुनेर रिप भनेर हुन्छ
तपाईँ जे पाए त्यही बोलिदियो अनि तपाईँले प्राउड कसरी गर्ने क्या?
होइन, जे पाए त्यही बोल्यो भने सर।
तपाईँको बोली के भन्छन् भने सोसल मिडियामा दर्शक तपाईँले जतिले चिन्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने तपाईँको बोलीमा चाहिँ ऊ छैन अरे के भन्छ,
हजुर
जुन जति तपाईँ स्थिर हुनुहुन्न क्या, तपाईँ जे पाए मुखमा जे आयो त्यही बोल्नुहुन्छ अरे कि आज एउटा बोल्नुहुन्छ, तपाईँ फेरि पछि अर्को कुरा बोल्नुहुन्छ।
होइन यस्तो मैले होइन मलाई सुन, मलाई कोहीसँग, मलाई कोही डनसँग डराउनु छैन, कोही पुलिस प्रशासन डराउनु छैन, कोहीसँग धम्काएर डराउनु छैन। म एउटा खुला पात्रको मान्छे हो, म एउटा सिधा सादा मान्छे हो, मैले कसैलाई लुटेको छैन, म राम्रो मान्छे, काम गर्ने मान्छे हो। मलाई कसैलाई कसैको बारेमा राम्रो बोल्दै नराम्रो बोल्दै भन्नु छैन। मैले जे देखेँ त्यही इन्टरनेटको जमानामा मेरो फ्यानहरूलाई, संसारभर छरिएको फ्यानहरूलाई मैले सन्देश, राम्रो सन्देश दिएको हो। मलाई कोही पछि बोल्नु पनि छैन। मैले आफ्नो गल्ती गरेर मेरो बाउ आफूलाई जेल हाल्नुपर्छ भन्ने मान्छे हो म। त्यही भएर मैले राम्रो कुरा गरेको त सर, नराम्रो राम्रो कुरा त नेपालीलाई पच्दैन रहेछ। नेपालीहरू अब मान्छे यो लकडाउनले गर्दाखेरि बिजनेस नभएर हाफ माइन्ड भइसकेको छन् मान्छे। कसैको घर लिलाम, कसैको गाडी लिलाम, कसैको मृगौला फेल, कसैको क्यान्सर, यो भएर मान्छे त फुसिसिएर छन्। म त फेरि फ्रेस मान्छे, म एउटा खेलाडी, डाइट साइड जिम फ्रेस हुनु सर।
तपाईँ चाहिँ फ्रेस हुनुहुन्छ।
मलाई म के छ, म हट्टकट्ट छु, म अब आफूलाई मेन्टेन गरिरहेको छु, म जाँड रक्सी खान्न, वाहित कुरामा हिँड्दिनँ, आफूलाई मेन्टेन गर्छु, एक छाक भात खान्छु, एक छाक तपाईँको फलफुलहरू खान्छु। अब यहाँ त दुई छाक नखाने, तिन छाकमा के अरे 2 केजी चामलको भातै हानिदिने खाने, अनि एकचोटि हस्पिटलै नजाने, हस्पिटल गयो भने तपाईँको संसार तार सार सब चेकअप गर्ने, यस्ता यस्तै यस्तो वाहित कुरा नगर्नु सर, मसँग लेभलको कुरा गरिदिनु न सर यार एउटा
ओके, अब पछिल्लो समय जुन एकजना जुन प्रकाश तामाङको विषयमा म प्रकाश तामाङसँग बिहे गर्न पनि सक्छु होइन भनेर झरना नामको एक युवती चाहिँ उहाँ सोसियल मिडियामा आउनु भएको छ।
होइन। यस्तो त्यो युवतीलाई म च्यालेन्ज गरेर के भन्न चाहन्छु, मैले उसलाई रेस्पेक्ट गर्छु होइन, उसलाई म रेस्पेक्ट गर्छु।
उहाँको विषयमा उहाँले तपाईँले एकदमै नराम्रो कमेन्टहरू गर्नुभयो अरे भन्ने कुरा छ, के भन्नु?
एज नमिलेर उहाँ सुटु के अरे सुगर ड्याडी के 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 भनेर गोलीकाण्ड अमेरिकामा लासै फेला परेको छैन। त्यो बहिनीलाई के भन्न चाहन्छु भने भाइरल हुन आएको भए नेपाली पुरुषमा अझ आओ, कसरी भाइरल गर्ने कुरो हामीसँग छ, के गर्नुपर्छ, नत्र भने आफ्नो काम गरेर नानु, म तिमीलाई रेस्पेक्ट गर्छु। यस्तो बुढा मान्छेको पैसा लाएर हुँदैन न के विचार
तर उहाँको मान्छे हो नि, तँलाई थाहा छैन लभ is blind भन्ने कुरो, माया अन्धो हुन्छ अरे क्या, जतिखेर पनि गर्न सकिन्छ अरे क्या, मायाले उमेर देख्दैन अरे क्या।
लभ त्यही माया अन्धले। म के भन्छु भने अब त्यो बहिनी 15 कति 21-22 वर्षको बहिनी, त्यो बुढा अब 60 कति 50-60 वर्षको बुढा मान्छेसँग त्यो एज पनि मिल्दैन, त्यो त हरेक त्यो केही कुराहरू मिल्दैन। तर हाम्रै युट्युबको साथीहरूले अब हल्का
तर उहाँले मन पराउनु भयो भने तपाईँले के को चाहिँ
त्यो इम्पोसिबल कुरा हो, त्यो हुँदै हुँदैन, असम्भव कुरा हो। त्यो भयो भने म के भन्न चाहन्छु नेपालको केटीहरूलाई के भन्न चाहन्छु नि, अब आफ्नो लेभलमा बस्नु तिमीहरू होइन, उहाँ अमेरिका जस्तो गोली खालाउ फेरि त्यो कुरा विचार गरेर भन्न चाहन्छु।
किन के माया गर्नै नपाउने?
सुन्नु न, त्यो बहिनीले आफ्नै 24-25 वर्षको यौन केटा पाउँदैन, तपाईँको त्यो बुढो मान्छे त्यो तपाईँको कति वर्ष हराएको रे के आएको रे, अनि त्यस्तोमा लाग्ने हो सर, त्यस्तो वायतमा लाग्नुहुन्छ? मैले पनि मेरो प्रेमी मेरो वाइफ हुनुहुन्छ,
त उहाँको नैसर्गिक अधिकार हो नि, म कोसँग बिहे गर्छु कोसँग,
त्यस्तो हुँदैन सर। यो जापान हङकङ तपाईँको अरू त्यो उत्तर कोरिया भयो भने सिधै गोली लगाएर हानिसक्थ्यो, नेपालमा फ्री कन्ट्री भएर हो। आफ्नो लेभलको आफ्नो प्यारल आफ्नो चाहिँ आफ्नो सुहाउने बाहेक अरूसँग बिहा गर्न पाइँदैन सर, त्यो इम्पोसिबल कुरा हो, त्यो विकृति भएन सर।
कसरी विकृति हुन्छ? कुनै मान्छे उसलाई मन परेर बिहे गर्छ भने त्यो विकृति हुन्छ?
भोलि सुन्नु न, त्यो यस्तै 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 विकृतिले गर्दा भोलि त्यो के अरे त्यो बाउले के छोरी बलात्कार, अनि छोरीले बाउ बलात्कार गर्यो भने को जिम्मेवारी छ यहाँ? सुन्न, त्यो केटी 21-22 वर्षको, बुढो छ 55 वर्षको, यही हाम्रो अब आउने पुस्ताका बच्चाहरूले सिकेर भोलि केही पनि होइन रहेछ, यो त भाइरल भएपछि बिहा गर्नु मिल्ने रहेछ, कास्टले केही फरक पर्दैन भनेर भोलि त्यही छोरी र बाउ नै बिहा गर्न थाल्यो भने कसो के हुन्छ? त्यही भएर यो हामीले रोक्नु होइन, यो रोक्नुपर्छ।
तपाईँ अहिले धेरै नेगेटिभ जानुभयो क्या।
आफ्नो प्यारल, आफ्नो एजुकेसन, आफ्नो लेभल, एभ्रिथिङ मिल्ने बिहा गर्नुपर्छ, उसको सुलभ उसको भविष्य राम्रो हुन्छ। अब यस्तो यो थाङ्ना माग्ना यो सुन्नु, अब म के अब 70 वर्ष बुढी खोज्दै हिँड्नु अब बिहा गर्ने भनेर मलाई के भन्छ समाजले?
त्यो त तपाईँको इच्छा हो नि।
इच्छा होइन, मैले के भन्न चाहन्छु, मैले त्यसो गरेँ भने मलाई लगेर तपाईँहरूले टुँडिखेलमा लगेर फाँसी दिनुहोस्, यो विकृति हो भनेर। किनकि यस्तो हुँदैन, एउटा आमा हजुरआमा भन्न सक्ने मान्छेलाई नेपाली ब्रोले बिहा गर्यो भने नेपाली ब्रोको इच्छा हो भनेर 50वटा क्यामेरा ल्याएर तपाईँले इन्टरभ्यू गर्नुभन्दा मलाई फाँसी दिए हुन्छ भन्न चाहन्छु म त। त्यो यो विकृति हो। त्यही भएर यस्ता बहिनीहरू आयो नि, यो 15, 16, 17 वर्षका, 15 वर्षका, 18 वर्षका, यो 70 वर्षका बुढासँग बिहा गर्छु पैसाको लागि अथवा भाइरलाई आएको छ भने यो बहिनीहरूलाई सिधै लगेर फाँसी दिए भन्न चाहन्छु सरकारलाई। फाँसी, फाँसी is फाँसी
नेपालमा फाँसीको यो व्यवस्था छैन भने तपाईँलाई ज्ञान छैन?
अब गराउनु पर्यो। यस्तो विकृति आएपछि यसो त बलात्कार भएर निरौला हत्याकाण्ड दुनियाँ दुनियाँको बलात्कार केसले अझ टुङ्गो पाउन सकेको छैन। त्यो भए पनि यस्तो उग्रपात गर्ने आएर
यो त माया हो नि त, एउटा मायाबाट गर्नुहुन्छ, माया नभएर बलात्कार गर्नेले फाँसी दिनु पर्यो क्या,
माया भन्दैमा बुढो मान्छेसँग, माया भन्दैमा बुढो बुढो मान्छे ताक्दै हिँड्ने
उसको अधिकारको कुरा भयो नि।
होइन। फेरि यो झर्ना बहिनीलाई भने होइन मैले, फेरि उसले फेरि मन नदुखाउ, तिमीलाई भने होइन मैले। अब आउने तिमीले चाहिँ थाहा छ, तिम्रो बिहा पनि हुँदैन मलाई थाहा छ, तिमी मसँग इन्टरभ्यू गरिसकेको छ, तिमी कुन क्यारेक्टरको मान्छे के हो, तिमी कस्तो हो मलाई थाहा छ, तिमी एउटा दुःख पाएको मान्छे, गाउँबाट आएको मान्छे, स्ट्रगल गर्दैछौ। अब त्यहाँ अब केही अब अरू पनि भाइरल भयो भएर तिमीले आफ्नो कला देखाइरहेछौ, उसले केटा पनि बोल्छ, मलाई पनि थर्काएको थियो केटा बोलेर।
तपाईँले झरनासँग माफी माग्नु छ अब।
झरनासँग माफी भन्दा नि मैले अलवेज लेडिजलाई रेस्पेक्ट गर्ने हो। झरनाले यो केटासँग बिहा पनि गर्दैन बुढासँग, बिचरा अब चिट काट्ने बेला भइसक्यो मान्छे होइन।
त्यस्तो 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 नभन्नुहोस् है।
नेपालको भनेको 56 वर्ष हो, 55देखि 56 वर्ष नेपालको चिट काट्छ माथि, त्यस्तै हो।
नेपालको औसत आयु तपाईँले कति हो थाहा छ तपाईँलाई?
त्यो पाकिस्तानको पनि 55-56 हो, नेपालको पनि त्यस्तै हो नर्मल।
त्यस्तै समथिङ त्यस्तैमा पर्छ। 100 वर्ष त ऊ हो हात्तीको हो, हाकुर्न न त्यो हात्तीको हो 100 वर्ष त, मलाई थाहा छ नि त्यो जनावरको।
अनि झर्ना बहिनीलाई के भन्न चाहनुहुन्छ?
झन् राम्रो काम गर, राम्रो काम गर। अलि अब यो युट्युबमा आएर बोल्नु भन्दैन, अब राम्रो राम्रो काम गर, आफ्नो ड्युटी गर र तिमीलाई चाहिँ अब राम्रो राम्रो अब यस्तो भाइरल भएपछि तिमीले आफूले मेन्टेन गर, 2-4 लाख बैंक ब्यालेन्स, राम्रो फ्लाइट, एउटा स्कुटर, 2-4 तोला सुन, आइफोन, अब मेन्टेन गर। अब यो फ्रीमै बोलेर हिँडिरहेको छ भने तिमी डुब्दैछौ भन्न चाहन्छु। अरूले चाहिँ अब घर बनाउँछन्, गाडी किन्छन्, जग्गा किन्छन्, तिमी चाहिँ त्यही भोलि भाडा तिर्न नसकेर रुँदै आउनुपर्ने हुन्छ। धेरै मान्छेहरू आएको छन्, यस्तो भाइरलमा आफूलाई मेन्टेन गर। एउटा इन्टरभ्यूको तिमीले 10 देखि 50 हजारसम्म लियो हुन्छ भन्न चाहन्छु एउटा क्यामेरासँग। त्यो लियो भने तिमीलाई के हुन्छ नि, उसले 100वटा क्यामेरामा चाहिँ इन्टरभ्यू दिएर चाहिँ 50 लाख त आयो, 50 लाख चाहिँ आएपछि त उसको लाइफ त बन्यो नि त। त्यो भन्न चाहन्छु। अब फोरवटा तिमीले चाहिँ अब एक प्लेट मोमो र चाउमिन दिइरहेको छ भने तिमी फसिरहेको छ भन्न चाहन्छु।
तपाईँ चाहिँ के गरिरहनु भएको छ?
मेरो त जब हो नि 50% तपाईँहरूलाई, 50% मलाई, जति पैसा आउँछ हामीले त्यसरी लिइरहेछौँ पहिलेदेखि नै।
कहिलेदेखि हो यो चाहिँ?
यो अब 2 वर्ष भयो यसरी चलेको, नत्र यहाँ गाडीमा तेल हाल्न कसरी पुग्छ? नयाँ नयाँ गाडी बुकिङ गरेर किन्न लागेको छ, त्यो कसरी पुग्छ? ठिक छ, हामी कन्भेन्समा चलेको छौँ, हाम्रो कन्ट्र्याक्ट साइनै छ तपाईँ हाम्रो, होइन? त्यो मान्छेले नबुझेर हो।
हावा कुरो नभन्नु, हावा कुरो हेर तपाईँ अहिले धेरै हावा कुरो गर्नुभयो क्या तपाईँले।
अनि बरु तपाईँले झुक्किनु भयो होइन, नत्र सर दिनदिनै इन्टरभ्यू गरेर खानु पुग्छ भने। ल यो सेट कति पर्छ थाहा छ? यो मिनिमम ल नसुन्नु, यो टी सर्ट 2500, यसको 7000, यसको लगभग त्यो 4500, यसको 2500 भनेपछि लगभग मैले अहिले ड्रेसै कति लगाएको छु एडिडासको, जुत्ता त अब कुरा जुत्ता 25,000 भनेपछि मैले यो सबै पहिरन अनि चस्मा गर्दाखेरि मैले अहिले लगभग लाखको हाराहारीको लगाइरहेको छु भनेपछि युट्युबबाट आएको पैसाले होइन सर यो।
त्यो छोड्नुहोस् कि। अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। त्यो हामीलाई के थाहा, तपाईँ पर्सनल कुरा हो।
दिने तपाईँ हो, लिने म हो, अब हावाको नगर्नु तपाईँ यार।
यो सेट त रत्नपारमा 250मा पाइन्छ त।
होइन, त्यो यस्तो हुन्छ, त्यो अब त्यो यस्तो हुन्छ, त्यो नबुझ अबुझहरूले भन्ने हो सर। अनि हाम्रो अहिले अब मेयर साहब आउँदै हुनुहुन्छ, उता उता हेर्नु त सर, मेयर साहब
यो त पार्टी प्यालेसको साहु हो यो त।
होइन नि, मेयर साहब अस्ति हाम्रो यहाँ प्रतिनिधि सभाको मेयर साहब हो, उहाँ आउँदै हुनुहुन्छ। सर ल तपाईँ यहाँ आउनु पऱ्यो, आइसक्यो यता। उहाँलाई पनि विस्तृत कुराहरू केही थाहा छ? यता आउनु त, यता।
होइन, उहाँलाई त
होइन आउनुहुन्छ। के छ सर? हामी अहिले इन्टरभ्यूमा छौँ, इन्टरभ्यूमा केही छ तपाईँको दुई शब्द भन्नु त, आउनु त।